राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष यहाँ देखिरहनु भएको छ, हेरिरहनु भएको छ, सायद ब्यानरमा पनि देख्नुभयो होला, उहाँको एउटा खुट्टा जेन्जी विद्रोहको क्रममा एउटा खुट्टा उहाँले गुमाउनु भयो। विडम्बना के छ भने यतिखेर उहाँ हस्पिटलमा हुनुपर्ने, यतिखेर उहाँ आफ्नो उपचारार्थ आराम गर्नुपर्ने बेलामा विडम्बना यो देशको परिस्थिति वा भनौँ यो देशको राजनीति, एउटा पार्टीलाई नेतृत्व गरेर गाउँ गाउँ बस्ती बस्ती सहरहरूमा चहारिरहनु भएको छ। आफ्नो बिरामी भन्न पाइरहनु भएको छैन, आफ्नो घाउ भन्न पाउनु भएको छैन, आफ्नो चोट भन्न पाउनु भएको छैन, न त आफ्नो परिवार भन्न पाउनु भएको छ। उहाँको आफ्नो जुन खुट्टा गुमाउनु भएको छ त्यसको उपचारार्थ वा भनौँ एउटा खुट्टा लगाउनका लागि पनि उहाँले आफ्नो परिवारको एउटा सदस्य आफ्नो आमालाई परदेशमा उहाँले परदेश जानु परेको स्थिति छ। त्यो खुट्टा लगाउनका लागि मात्रै पनि यो देश, यो राज्यको हालत यस्तो छ। विडम्बना यो धेरै भएको छैन। हामीले सायद बिर्स्यौँ होला जेन्जी आन्दोलन, तर यो धेरै भएको छैन। भर्खर 3 महिना मात्रै अवधि पार गरिरहेको छ। तर यो देशमा सायद हामी सबैजना नेपालीहरू आज कानमा तेल हालेर बसिरहेका हौला। आफ्नो छोरा र छोरी घाइते भएको छैन, आफ्नो छोरा र छोरी शहीद भएको छैन भन्ने लागेर हुन सक्छ। आज हामीलाई यो जेन्जी विद्रोह आज हाम्रो आँखाबाट हराइसक्यो। आज हाम्रो मनमस्तिष्कबाट यो जेन्जी विद्रोह सायद हामीबाट यो गुमनाम भइसकेको हुन सक्छ। तर यहाँ हेर्नुहोस्, हाम्रो आज राष्ट्रिय परिवर्तन पार्टीको स्वयं अध्यक्ष एउटा खुट्टा विमुख भएर यसरी उभिरहँदा के आज फेरि पनि त्यो जनविद्रोह नसम्झिने? के फेरि पनि त्यो जेन्जी आन्दोलनलाई स्मरण नगर्ने? रगत अझै पनि सुक्नु हुँदैन, अझै पनि रगतलाई सुक्न दिनु हुँदैन, अझै पनि ती तमाम शहीदहरूलाई, ती तमाम घाइतेहरूलाई भुल्नु हुँदैन। म यताबाट कुरा गर्दै गर्दा एउटा कुरा यो के भनौँ भने, यो बलिदान उहाँहरूले जे दिनुभएको छ, के यो बलिदान उहाँहरूले रहरको लागि दिनुभएको हो? कुन चाहिँ आफ्नो आमालाई आफ्नो छोरा र छोरी गुमाउनु रहर हुन्छ? कुन चाहिँ आफ्नो बाबालाई आफ्नो छोरा र छोरीलाई शहीद भएको हेर्न मन छ? अनि कुन चाहिँ युवालाई आफ्नो अङ्ग र अङ्गलाई भङ्ग गर्नु मन छ? हुँदा खाँदाको जिन्दगीलाई बेहाल बनाउनु कसलाई रहर हुन्छ? आन्दोलन गर्नु कुनै पनि रहरको विषय थिएन। जेन्जी आन्दोलन वा जेन्जी विद्रोह कुनै पनि रहरको विषय थिएन। कसैलाई पनि रहर हुँदैन एउटा खुट्टा चुडाएर यसरी मान्छेको माझमा दुईटा खुट्टा सकुशल भएर बस्ने हुँदा हुँदै, इच्छा हुँदा हुँदै यसरी एउटा खुट्टा अर्को कुर्सीमा र एउटा खुट्टा भुइँमा राखेर यसरी बस्न कसैलाई पनि इच्छा हुँदैन। आफ्नो आमालाई विदेश पठाउनु कसैलाई रहर हुँदैन। आफ्नो बच्चालाई एउटा अपाङ्गको, आफ्नो बच्चालाई अपाङ्गको एउटा बाबाको नाम दिन कसैलाई रहर हुँदैन होला। त्यस कारणले गर्दा आम समुदाय आज राष्ट्रिय परिवर्तन पार्टीको यो आम भेलामा भाद्र 23 र 24 गतेको त्यो जनविद्रोहलाई पनि आत्मसात गरेर कान ठाडो बनाएर यहाँनिर रहनुहुनेछ र हेर्नुहुनेछ र सुन्नुहुनेछ र साथ दिनुहुनेछ भन्ने म विश्वास राख्दछु। 2007 सालको कुरा गरौँ। 2007 सालमा जब नेपाली काङ्ग्रेसले जहानीय राणा शासनको विरुद्धमा आन्दोलन छेड्यो, त्यतिखेर 2007 सालमा प्रजातन्त्र आएको, त्योभन्दा अगाडि त्यो बेला भनौँ त्यो सेरोफेरोमा जब जहानीय राणा शासनको विरुद्धमा आन्दोलन गर्दै थियो, त्यतिखेर पनि त्यो तत्कालीन समयमा काङ्ग्रेसीहरू देशभक्त नै थिए। आजको दिनको काङ्ग्रेसीको कुरा म गर्दै छैन। तत्कालीन अवस्थामा जब देशलाई 104 वर्षको जहानीय राणा शासनबाट मुक्त गर्दै गर्दा, त्यो निरङ्कुश सत्तालाई ढाल्दै गर्दा त्यतिखेर काङ्ग्रेसीहरू देशभक्त थिएनन् भन्न हामी सक्दैनौँ, थिए। त्यसै कारणले गर्दा हामीले स्कुलको किताबहरूमा, पन्नाहरूमा हामीले पढेका छौँ, धर्मभक्त माथेमाहरू, दशरथ चन्द, शुक्रलाल शास्त्रीहरू जस्ता व्यक्तिहरू, गङ्गालाल श्रेष्ठहरू जस्ता व्यक्तिहरूले ती तत्कालीन समयमा शहीद हुनु परेको हामीलाई अझै पनि त्यो घटना ताजै छ। एमालेका साथीहरूले पनि पछि कम्युनिस्ट साथीहरूले पनि आन्दोलनमा साथ सरिक हुनुभएको हामीले त्यो बिर्सेका छैनौँ। तत्कालीन अवस्थामा त्यो बेलामा उहाँहरू पनि हाम्रा लागि देशभक्तहरू नै थिए, देशभक्त पार्टी नै थिए। क्रमिक रूपमा आउँदै जाँदा विभिन्न कालखण्डमा हाम्रा आन्दोलनहरू श्रृङ्खला बढी नै रह्यो। बीच कालखण्डको श्रृङ्खलालाई सायद त्यति सब मान्छेले त्यति याद गरेन होला, तर हरेक 10 वर्षलाई सम्झिने हो भने 2007, 2017 हुँदै 36 र 46 47को आन्दोलनदेखि पछाडि आउँदै गर्दा 10 वर्षको अन्तरालमा 2052 सालमा नेकपा माओवादी, त्यतिखेरको नेकपा माओवादी विद्रोही पक्षले आन्दोलन छेड्नु भएको हामीले त्यो बिर्सेका छैनौँ। त्यतिखेर जब नेकपा माओवादीले आन्दोलन छेड्यो राजतन्त्रको विरुद्धमा गणतन्त्रको स्थापनाको खातिर, धर्मनिरपेक्षताको खातिर, त्यतिखेर पनि जब जनयुद्ध वा जनविद्रोह सुरु भएको थियो, त्यतिखेर पनि उहाँहरूको मनमुटुमा हुन सक्छ त्यतिखेर देशभक्ति नै थियो, देशको लागि उहाँहरूले बलिदान दिन अगाडि सरिक हुनुभएको हो। हामी त्यसलाई पनि भुल्दैनौँ। तत्कालीन अवस्थाका प्रारम्भदेखि जो काङ्ग्रेसी नै किन नहुन्, एमालेका व्यक्ति किन नहुन् वा माओवादीका किन नहुन् वा अन्यहरू कुनै व्यक्तिहरू किन नहुन्, विभिन्न जात धर्मका मान्छेहरू किन नहुन्, सबै शहीद र सबै घाइतेहरूलाई हामी आजको दिन स्मरण गर्छौँ। जेनजी विद्रोहको मात्रै होइन, ती तमाम नेपालमा घटिआएका ती तमाम आन्दोलनका शहीद र घाइतेहरूलाई आजको दिन हामी स्मरण गर्छौँ राष्ट्रिय परिवर्तन पार्टी यो बेलबारीको प्राङ्गणबाट। तर अब कुरा यहाँ आउँछ, त्यसो हुँदाहुँदै पनि जुन बेलामा धर्मभक्त माथेमाले देख्नु भएको त्यो एउटा परिवर्तनको सपना, जुन बेलामा शुक्रराज शास्त्रीले देख्नुभएको त्यो बेलाको परिवर्तनको सपना, गङ्गालालले देख्नुभएको त्यो बेलाको परिवर्तनको सपना, अनि दशरथ चन्दले देख्नुभएको त्यो बेलाको पछिल्लो चरणमा हामीले भुल्नै नहुने नाम पनि छ, हाम्रा पुष्पलाल, हाम्रा चाहिँ मदन भण्डारी हामीले भुल्न नहुने नाम, मनमोहन सिंह हामीले भुल्न नहुने कुरा नहुने नामहरू हुन्। उहाँहरूले देख्दै गर्नुभएको र पछिल्लो कालखण्डको हाम्रो जनयुद्धमा देखिएका ती सपनाहरूबाट हामीले कल्पना गरेको र हामीले व्यवहारत त्यो खोजेको परिवर्तन के आज नेपालमा छ? 2082 साल आजको मितिमा, आज 2082 सालको यो घडीमा आउँदै गर्दा, यो मङ्सिर महिनाको यो 7 गतेमा आउँदै गर्दा के दशरथ चन्दले देख्नु भएको, के पुष्पलालले देख्नु भएको, धर्मभक्त माथेमाहरूले देख्नु भएको, मदन भण्डारीले देख्नु भएको परिवर्तन के तपाईँ हाम्रो मुटुमा बिसाउने गरिकन, अनुभूति हुने गरिकन आएको छ कि छैन? छ कि छैन? छ जस्तो छ। आएको छ कि छैन? यदि आएको छैन भने त्यसै कारणले गर्दा राष्ट्रिय परिवर्तन पार्टी उघारिएको हो। यो रहरको विषय होइन राष्ट्रिय परिवर्तन पार्टी उघारिनु। आला काँचा युवाहरूको जमात रहर होइन, आला काँचा युवाहरूको जेन्जीहरूको नेतृत्व यो कुनै रहरको विषय होइन। यो त्यही धर्मभक्त माध्यमहरूले वा भनौँ त्यही बेलाका काङ्ग्रेसीहरूले, त्यो बेलाका एमालेहरूले, त्यो बेलाका माओवादी मित्रहरूले वा अन्य जोसुकै जुनै पार्टीका मसालका भनौँ, मालेका भनौँ, उहाँहरूले देख्नु भएको सपनाको यो निरन्तरता हो। त्यही निरन्तरताको परिवर्तनकामी यो एउटा पाइला नै राष्ट्रिय परिवर्तन पार्टी हो। कसैले भन्नुहुन्छ होइन परिवर्तन आएकै छ, तिमीहरूलाई के थाहा भन्नुहुन्छ होला। म 39 वर्ष पुरापुरी लागेर 40मा हिँड्दै गरेको मान्छे, मैले जनयुद्ध देखेको, मैले पनि जनयुद्धलाई भोगेको छु। त्योभन्दा अगाडिका पञ्चायत वा प्रजातन्त्र ल्याउने क्रमका राणा शासनलाई मैले भोग्न त पाइनँ, तर मलाई यति चाहिँ याद छ, हो नेपालमा पहिला गाउँघरमा बाटोघाटो थिएन, कुप्पी बाल्नु पर्थ्यो, कुप्पी त परिजस राँको बाल्नु पर्थ्यो, त्यो मैले अनुभूति गर्ने मौका पाएको हो। म खोटाङमा 58 सालमा त्यतिखेर त्यहाँ खोटाङको क्रम जाने क्रममा त्यस्तै अभियान, सामाजिक अभियान चलाउने क्रममा म खोटाङमा 2059-59मा त्यहाँनिर पुग्दै गर्दा, एसएलसी दिएर पुग्दै गर्दा त्यतिखेर राँको बालेर त्यो ठाउँमा हिँड्दै गरेको मलाई अझ याद आउँछ। हो त्यो बेलाको खोटाङ र त्यो बेलाको खोटाङ र आजको खोटाङ हो आकाश पाताल फरक छ।
सम्भवतः यही बेलबारी पनि 2059 साल 58 सालको कुरामा हेर्ने हो भने बेलबारी यस्तो थिएन। हो, परिवर्तन त आयो, आज अलिकति रोडहरू चौडा चौडा भएको छ, आज यहाँनिर व्यवसायहरू अलिकति फक्रिए होलान्, घरहरू गगनचुम्बी भए होलान्, यहाँनिर पक्कीका घरहरू बने होलान्। पहिला यहाँनिर काठका घरहरू प्रायः देखिन्थ्यो, टिनका बेराबारी बारेर लगाएका घरहरू देखिन्थे। प्राय यहाँ मोटरसाइकलहरू कमै हिँड्थे, बसहरू कमै हिँड्थे, प्राय यस्तै हाम्रा साइकलमा हामी यात्रा गर्नु पर्थ्यो यहाँदेखि दमकसम्म पनि। हेर्ने हो भने परिवर्तन त आयो। अर्को परिवर्तन के आयो? वाक स्वतन्त्रता भन्नुहुन्छ। कस्तो स्वतन्त्रता? वाक स्वतन्त्रता भन्दाखेरि जे हामीले बोल्न पाएकै छौँ, तिमीहरूले हिजोको दिनमा बोलेको भए थुनिहाल्थ्यो, आज हाम्रो कारणले गर्दा वाक स्वतन्त्रता आयो, त्यस कारणले गर्दा तिमीहरूले बोल्न पायो। अब त्यो स्वतन्त्रताको खातिर हामीले लडाइँ लडेका थियौँ, परिवर्तन ल्याएका थियौँ, हो त्यो स्वतन्त्रता त पायो भन्नुहुन्छ। यावत यस्तै यस्तै बुढाहरू हामीलाई सुनाउनुहुन्छ परिवर्तनको। तर म भन्छु, राष्ट्रिय परिवर्तन पार्टीले भन्छ होइन, त्यो परिवर्तन वास्तवमा होइन, त्यो साँचो परिवर्तन होइन। गाउँघरमा विकास भएको परिवर्तनको कुरा यदि गर्ने हो भने म फेरि भन्छु, हिजोको दिनमा 58-59 सालको त्यही घटनालाई म ताजा बनाउन चाहन्छु। त्यो बेलामा बाउ र आमासँग त्यहाँ युवाहरू, बाउ आमाहरू, हाम्रा लाला बाला बाल बच्चाहरू पनि त्यहाँनिर भरिभरा हुन्थे गाउँ। आज गाउँमा बुढापाका आमा र बाबा, ढल्किन लागेको उमेरले ढल्किसकेको आमा र बाबा र भर्खर जन्मेका लाला र बाला बच्चा बाहेक युवाहरू त्यो गाउँमा छैन। कसको लागि परिवर्तन? आज बाटोघाटो पुग्यो, पिच पुग्यो, चिल्ला चिल्ला बाटोहरू छन्, तर कसको लागि? जहाँ उपभोग गर्ने मान्छे छैन। त्यो गाउँमा आएको परिवर्तन कसको लागि? के भेडा बाख्राको लागि हो? के त्यो कुखुराको चल्लाहरूको लागि मात्रै हो? वा कसको लागि? जबकि उपभोग गर्ने त्यहाँ मान्छे पाइँदैन भने त्यो बाटो बनेर के काम? त्यस्तै वाक स्वतन्त्रताको परिवर्तनको कुरा बडो आउँछ। वाक स्वतन्त्रता आयो भनिन्छ। वाक स्वतन्त्रताको कुरा गर्ने हो भने हो ठिक छ, बोल्न त पाइन्छ, हिजो चाहिँ थुन्थ्यो भनिन्छ। तर आज एउटा कुरा भनौँ, हिजो बोल्न पाइँदैन थियो, हिजो बोल्न पाइँदैन थियो, तर बोलेको सुनिन्थ्यो। महाराजा होस् वा राजा होस्, राजगद्दीमा बस्ने त्यो बेलाका राजा नै किन नहुन्, जनताले यदि आफ्नो ठाउँबाट, गाउँबाट, आफ्नो घरबाट चिच्याउँदै गर्दा राजाले पक्रेरै लगे पनि कम्तीमा त्यो बेला सुनिन्थ्यो जनताको विचार के थियो भनेर। तर भले त्यो बेलामा निरङ्कुश थियो, ठिक छ, त्यो निरङ्कुश शासनै थियो, तर बोल्न नपाए पनि एकजनाले बोल्यो भने त्यो सुनिन्थ्यो। तर आज यहाँनिर बोल्नेहरू धेरै छन्, हामी बोल्न पाउँछौँ, तर बोलेको सुनिदिने को छ यहाँ? हामी भटभटाउनु बाहेक केही छ सिवाय? हिजो बोल्न पाइँदैन थियो तर सुनिन्थ्यो, आज बोल्न पाइन्छ तर सुनिदिने को? न न्यायालयमा न्यायाधीशले सुन्न सक्छ हाम्रो आवाज। जताततै घुसखोरी, सिन्डिकेट, जताततै सोर्स र फोर्स छ। एउटा गरिब जनताको न्याय कहाँ छ? कसले सुनिदिने हाम्रो आवाज? यस्तो वाक स्वतन्त्रता चाहिएको होइन। के यही वाक स्वतन्त्र, यस्तै खालको वाक स्वतन्त्रताको लागि काङ्ग्रेसी, त्यो बेलाका काङ्ग्रेसी शहीदहरूले दिनुभएको रगत, त्यो बेलामा एमालेहरूले दिनुभएको रगत, मार्क्सिस्टहरूले दिनुभएको, मालेहरूले दिनुभएको रगत, मसालले दिएको रगत, त्यो बेलाको माओवादीहरूले दिनुभएको रगत यही स्वतन्त्रताको लागि थियो कि योभन्दा परिष्कृत स्वतन्त्रता? अहिले स्वतन्त्रताको नाउँमा मनपरी तन्त्र छ, जसले जे बोले पनि हुन्छ, जसलाई जे भने पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ। स्वतन्त्रता भनेको त त्यही हो कि क्या हो जस्तो लाग्न थालेको छ। दण्डहीनता छ। आज एउटा भ्रष्टाचारीलाई कारवाही गर्न सकिँदैन, यही स्वतन्त्रता हो। भ्रष्टाचारी जेलमुक्त, एउटा गरिब निमुखा जसको आवाज छैन, जसको सोर्स र फोर्स पुग्दैन, पहुँच पुग्दैन, त्यो मान्छेलाई काल कोठरीमा हालिन्छ। त्यही हो अहिलेको स्वतन्त्रता। यदि होइन भने फेरि पनि भनौँ, हामीले परिवर्तन अझै पनि अनुभूति गर्न सकेका छैनौँ। हो, केही परिवर्तन आयो होलान्, तर तार्किक निष्कर्षमा पुग्न सकेको छैन, अझै पनि परिणाममुखी हुन सकेको छैन। यसै कारणले गर्दा जेनजी विद्रोह त्यही परिदृश्यबाट जन्मेको, त्यही परिदृश्यलाई बदल्नको लागि त्यो भएको दृश्यलाई अब साँचो परिवर्तनमा बदल्न जेन्जीहरूले आवाज उठाएकै हो। जेन्जीहरू एकजुट भएर नेपालभरि एकजुट भएर त्यो भ्रष्टाचार विरुद्धमा जेन्जीहरूको आन्दोलन भएकै हो। र 23 गते जब जेन्जीहरूले स्वतःस्फूर्त आन्दोलन गरे, भलै बीचमा घुसपेट भयो होलान्, भले कसको त्यहाँ स्वार्थ निहित स्वार्थ थियो होलान्, त्यो अलग कुरा, तर 23 गते जब दमन भयो राज्यबाट, जब 23 गते जब राज्यबाट ताकी ताकी त्यो निर्ममतापूर्वक त्यो बालकहरूमाथि टाउको र छातीमा गोली हानियो, त्यसपछिको आगोले भदौ 24 गते जन्मियो। त्यो भदौ 24 गते चाहे घुसपेट होस् त्यसको ठुलो कुरा रहेन, किनभने 23 गते किन गोली हानियो? प्रश्न पहिलो कुरा 23 गते हो। त्यो 23 गते जब गोली ठोकियो, 24 गतेको जन्म भयो र रक्तपात झन सिर्जना भयो र सत्ता ढल्न पुग्यो। यो झुक्किएर गुलेली हान्ने केटाकेटीले, मटेङ्ग्रा खेल्ने केटाकेटीले ढालेको सत्ता होइन। भले यो कसैले कल्पना गरेको थिएन होला, तर यो झुक्किएर पनि भएको होइन। कल्पना भन्दा बाहिर थियो होला सत्ता ढाल्नु, तर परिणाम चाहिँ आउने नै थियो। बगेको खोला ओह्रालो बगेको खोला पक्कै समुद्रमा पुग्छ। अति भएपछि, दमन भएपछि, अतिमा चार भएपछि सरकार ढल्छ नै र ढल्यो। त्यसकारणले गर्दा आज हेर्नुहोस्, उद्योगहरू बन्द छ, कल कारखाना सबै बेचिसकिएको छ। जेन्जीहरू वा भनौँ हामी आम नेपाली, अब म जेन्जीलाई मात्रै सम्बोधन गर्दैन, जेन्जीभन्दा माथि आम नेपालीको आन्दोलन थियो भदौ 24। अब म त्यहाँबाट आम नेपालीमा जान चाहन्छु। आम नेपालीहरूको स्थिति कस्तो छ? आज एउटा यो रोजगारीको लागि हामी पढ्छौँ। म एउटा ग्रेजुएटेड स्टुडेन्ट हो, म सोसियोलोजीमा ग्रेजुएटेड स्टुडेन्ट हो, कल्चरमा ग्रेजुएट स्टुडेन्ट हो, तर यदि मैले कुनै जागिरको लागि अगाडि बढ्नु पर्यो भने सोर्स र फोर्स बाहेक त्यहाँनिर कुनै पनि जागिर पाउन सकिँदैन, अर्थात् कठिन हुन्छ। कोही पनि युवाले पढेकै भरमा, आफ्नो एजुकेसन पाएकै भरमा, सर्टिफिकेट लेखेकै भरमा कसैले पनि जागिर पाउँदैन यो देशमा। त्यो एजुकेसनको के अर्थ भयो यो देशमा? अनि त्यस्ता फ्रस्ट्रेटेड युवाहरू परदेशिनु पर्ने बाध्यता हुन्छ अनि विदेश जानुहुन्छ। विदेशमा गएर कोही त आकाशमा उडेर बाकसमा फर्किनुहुन्छ, कसैले आफ्नो आधा जिन्दगी 20, 22, 25 वर्ष परदेशमै बिताउनुहुन्छ। यो रहरको विषय हो र? यही स्वतन्त्रता वा यही किसिमको चाहिँ नै परिवर्तनको लागि लडाइँ लडेका थियौँ? होइन। त्यस कारणले गर्दा यो स्थितिको लागि भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, शून्य भ्रष्टाचार हुनुपर्छ भनेर जब जेन्जीले आन्दोलन गरेको थियो, त्यसको परिणाम आज निष्कर्षमा आउन सकेको छैन। तर एउटा कुरा, आज च्याउसरी पार्टीहरू उम्रिरहेकै छ। आरोप लाग्छ राष्ट्रिय परिवर्तन पार्टीलाई पनि र अन्यहरू पार्टीलाई पनि, किन यति धेरै पार्टीहरू जन्मिरहेको होलान् भन्ने लाग्न सक्छ। हाम्रो आँखाबाट म थोरै यहाँनिर एउटा कुरा गरौँ। यहाँ कसैलाई यो अर्जुन बाण त होइन, तर कहिलेकाहीँ जेन्जीहरूमाथि वा कहिलेकाहीँ आम नेपालीमाथि के भनिन्छ भने यो केटाकेटीहरू अल्छे, काम गर्न नसक्ने, अनि के भएर अल्छीहरू के गरेको, मोबाइल खेलाउन नपाएर ऊ आन्दोलनमा गयो, सरकार झुकेर ढाल्यो। श्रम गर्न मान्दैन, कामै गर्दैन, श्रमै गर्दैन यो उमेरका वा भनौँ नेपालीहरू। अहिले त त्यतातिर भाष्य निर्माण हुन थालिसक्यो, हामी त श्रम गर्दैनौँ रे, जेन्जीहरू श्रम गर्दैनन् रे, यो भाष्य निर्माण भइरहेको छ। अब हरेक जेन्जीहरूले यो कुरालाई चिर्न जरुरी छ। के साँच्चै जेन्जीहरू अल्छेहरू हो? के साँच्चै जेन्जीका उमेरहरू जो 13 वर्षदेखि 28 वर्ष मुनिका भाइ बहिनीहरू छन्, के साँच्चै तपाईँहरू श्रम नगर्ने मान्छे हो, काम नगर्ने मान्छे हो, नालायकहरू हो? यदि होइन भने अब हामी सबैजनाले आफूलाई भन्न सक्नुपर्छ, यो कुरालाई चिर्न सक्नुपर्छ। जेन्जी मात्र होइन, तमाम नेपाली वास्तवमा श्रमजीवी नै हो। हामी सबै श्रमजीवी नै थियौँ, आज पनि छौँ र आजीवन रहन्छौँ। हिजोका दिनमा हाम्रा पिता पुर्खा पनि श्रमजीवी नै थिए, आज पनि श्रमजीवी नै छौँ र अनन्तसम्ममा हाम्रा पिता, हाम्रा भावी सन्तति पनि हामी श्रमजीवी नै हौँ। तर यति मात्रै कुरा के हो भने यहाँ श्रमको मूल्य भएन, हामीले श्रम नगर्ने होइन। यहाँनिर कसै कसैले भन्नुहुन्छ कि यहाँ त नेपालीहरूले श्रम नगरेर देश विकास नभएको होइन। श्रम कसले गर्दै छैन? यो माइक चलाउने अपरेटर शुद्ध साउन्ड बक्स चलाउने सबैजना श्रमिकहरू हौँ। क्यामेराम्यानमा क्यामेरा पक्रिरहने मिडियाकर्मी पनि श्रमजीवी हो। यहाँनिर सफारी चालक दाजुभाइ दिदीबहिनीहरू पनि श्रमिक श्रमजीवी हो। अटो चलाउने, गाडी चलाउने, होटल व्यवसाय उद्यमी सबै श्रमिकहरू श्रमजीवी हो। सङ्गीतकारदेखि लिएर टिचरदेखि लिएर सबै श्रमजीवी हो। यहाँ को चाहिँ नेपाली श्रमजीवी छैन? तर के मात्रै छ भने श्रमको मूल्य चाहिँ भएन। के मूल्य भएन? हामीले पढेको जति वा पढाएको जति। हाम्रा यहाँनिर सर्भिसमा हुनुहुन्छ प्रहरी प्रशासन, उहाँहरू चाहिँ के श्रमजीवी होइन? उहाँहरू पनि श्रमजीवी नै हो। तर के मात्र कुरा अघि भन्यौँ, सायदै हामीले चिताएको जतिको हामीले श्रमको उचित मूल्य नपाएको हुन सक्छ। हाम्रो मुटुमा त्यो हुन सक्छ, हामीले चाहेको जति रोजगारीमा श्रमको मूल्य नभएको हुन सक्छ। हो, त्यो श्रमको मूल्य नहुँदा मात्रै हामी परदेश हुनु परेको हो, अन्यथा यही देशमा हामी भारी बोक्न तयारी। म स्वयं अटो चालक, म धरानमा मेरो आमा मबाट बिदा भएपछि, अर्थात् भनौँ यो धरतीबाट बिदा भएपछि म एउटा अटो चालक, एउटा भुपु ब्रिटिस एक्स आर्मीको छोरा, म एउटा अटो चालक पनि हो। धरानमा कतिलाई लाज लाग्दो होला, त्यो अन्यथा कुरा रहेन, अरूको कुरा म जान्दिनँ, तर म स्वयं आफू अटो चालक भएको कारणले म यो भन्छु, हामी सबै श्रमजीवी हौँ, हामी श्रम गर्न तयारी छौँ। तर के हामीले चिताएको जस्तो स्यालेरी यो देशमा छ? के हामीले मागेको जति हाम्रो श्रमको मूल्य यहाँ छ? त्यही नभएको कारणले परदेशिएको। त्यही माथि फेरि परदेशमा गएर त्यहाँ पनि हामीले रहर गरेको होइन, रमाइलो गर्न परदेश गएको होइन, त्यहाँबाट रगत र पसिनाबाट बगाएर आफ्नो ज्यानको बाजी लगाएर यो देशमा हामीले त्यहाँको श्रम गरेर यो देशलाई पालेको पनि हो। होइन र नेपालीहरूले पालेको छैन र नेपाल? नेपाल पाल्ने नेपालीहरू कसरी अल्छे भयो, कसरी श्रम नगर्ने भयो? हामी सबै श्रमजीवीहरू हौँ। विदेशमा आफ्नो श्रम बेचेर खर्चेर श्रमको उचित मूल्य पाइन्छ कि भनेर अर्काको देशमा गुलामी गर्नु गएर यो देशलाई पनि हामीले पालिरहेको हामी श्रमिकहरू हौँ, हामी श्रमजीवी नेपालीहरू हौँ। आफूलाई गर्व गर्नुहोस्, हरेक किसानीहरूले, हरेक मजदुरहरूले, हामी श्रमजीवी हौँ। कसैले यहाँ आएर तपाईँहरू त श्रम गर्नुहुन्न, श्रम गर्दैन भनेर देश विकास भएन भन्छ भने होइन, सिस्टम हुनुपर्छ, सिस्टम व्यवस्थापन हुनुपर्छ, श्रमको उचित मूल्य हुनुपर्छ र त्यसपछि व्यवस्थापन हुनुपर्छ, सिस्टम हुनुपर्छ। हो, त्यही सिस्टमको लागि लडेको जेनजी विद्रोहको आन्दोलन हो। त्यही सिस्टम ल्याउनलाई एउटा इमान्दार राजनीतिज्ञको जन्म गराउनको लागि जेनजी विद्रोहको आन्दोलन भएको। त्यो सिस्टममा एउटा असल राजनीतिज्ञ पुग्नुपर्छ भनेर जसरी यहाँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको नारामा एउटा भन्नाले हाम्रो मूल एजेन्डाहरूमध्येमा एउटा इमान्दार राजनीति पनि हो। हो, त्यो एउटा इमान्दार राजनीतिज्ञ हुनुपर्छ भनेर आवाज उठाउँदै गरेको जेनजी विद्रोह र राष्ट्रिय परिवर्तन पार्टी हो। यदि भ्रष्टाचार भएन भने हेर्नुहोस्, हङकङमा के छ भने आजभन्दा 10-15 वर्ष अगाडि हङकङमा के थियो भने देशभरि विकास गरेर, अर्थतन्त्रले विकास गरेर उब्रिएको पैसा हेर्नुहोस् है। अब नेपालमा त जन्मदै लाखौँ लाख रुपियाँ ऋण छ टाउकोमा, यस्तो बनाएको छ हाम्रो देशलाई, कङ्गाल बनाइसक्नु आँटिसक्यो। हङकङमा के थियो भने आजभन्दा 15-20 वर्ष अगाडिको कुरा म भन्दैछु, 15 वर्ष भनौँ, त्यतिखेर हङकङ सरकारले के गर्यो भने आफ्नो राज्यलाई विकास गरेर एउटा मोडल बनाएर उब्रियो पैसा धेरै भयो, पैसा धेरै भएपछि त्यहाँ जति मान्छे थिए, लाखजना जति हङकङका नागरिक थिए, सबैलाई तामाशाही रूपमा 6-6 हजार हङकङ डलरको रूपमा अनुदान बाँडिदियो। हजुर, हर एक नागरिकलाई, त्यो पनि नेपाली आइडी होल्डरलाई शुद्ध, चाइनिजहरूलाई मात्र होइन, हङकङका नागरिकलाई मात्र होइन, आइडी होल्डर नेपाली नागरिकलाई पनि 6-6 हजार डलरको रूपमा अनुदान सरकारले दियो, उब्रेको पैसा। यदि असल नेतृत्व भयो भने, भ्रष्टाचार भएन भने नागरिकहरूले उचित श्रमको मूल्य पाउँछ। को लजाउँछ श्रम गर्न? लजाएको होइन, हामीले यति मात्रै भनेको हो, श्रमको मूल्य दिने खालको व्यवस्था बनाऊ, सबैजना मिलेर त्यो व्यवस्था निर्माण गरौँ भनेको। तर यहाँनिर के भनिन्छ, श्रम नगरेर हाम्रो युवाहरू श्रम नगरेर, ए बाबा यो देश पालेको कसले? त्यही श्रम गर्नेहरूले, हरेकले। हो कि होइन? हो कि होइन? अब कहिलेकाहीँ यो पनि छ क्या, त्यो कुरामा पछि भनौँला। अब हाम्रो कार्यक्रमहरू लगत्तै अन्यहरू ठाउँमा पनि छ, यी यस्ता कुराहरू हामी गर्दै जाउँला। हाम्रो चाँडै कार्यक्रमहरू अन्य जिल्लाहरूमा पनि छ।
त्यहाँ पनि बिस्तारै बिस्तारै आज समयले पुग्दैन सबै कुरा चिर्नलाई। तर यो राष्ट्रिय परिवर्तन पार्टी त्यसै भुलुक्क उम्रेको भुल्के त्यो चाहिँ धाराको पानी जस्तो होइन। यो एउटा शहीद र घाइतेहरूको रगतको आहालमा बनेको पार्टी हो। त्यसकारणले यो बिना भिजन त्यसै आएको छैन, बिना यसको मार्गदर्शन त्यसै आएको छैन। यो कुनै पनि यो भुल्के पानी जस्तो होइन हजुर। यो एउटा क्रान्तिले जन्माएको, यो एउटा आहुतिले जन्माएको, बलिदानले जन्माएको पार्टी हो। अब अर्को कुरा के छ भने आन्दोलनको कुरा गर्दै गर्दा कहिलेकाहीँ जेनजी आन्दोलनलाई निरुत्साहित गराएर कलङ्कित बनाउने काम हुँदैछ। कसैले भन्नुहुन्छ यो त चाहिँ आतंककारीहरूको समूह होला, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। तर वास्तवमा जेनजी आन्दोलन जे होस् त्यो घटना अघि मैले बताइसकेँ। संयुक्त राष्ट्र अमेरिकामा किन नहोस्, रसियामा किन नहोस्, चाइनामा, इन्डियामा वा अन्य अरू देशमा किन नहोस्, सबै युरोप कन्ट्रीहरूमा पनि किन नहोस्, त्यसै देश बनेको होइन। त्यो देश पनि पहिला नेपालभन्दा गरिब देशहरू थिए, त्यहाँ पनि आन्दोलन भड्किएकै हो, आन्दोलन गरेको हो। तर आज अमेरिका किन अमेरिका बन्न पुग्यो, आज चाइना किन चाइना, रसिया किन रसिया, फ्रान्स, जर्मनी, इटली किन, क्युबा, उत्तर कोरिया, साउथ कोरिया किन त्यो ठाउँमा विकसित देश बन्न पुग्यो, सिङ्गापुर र हङकङ किन विकसित भयो, तर नेपाल किन अविकसित, झन अविकसित, झन अविकसित किन? आन्दोलनको श्रृङ्खला त्यहाँनिर रोकियो, तर नेपालमा आन्दोलनको श्रृङ्खला किन बढेको बढेकै बढेको बढेको किन? आज नाता नातिनाले ज्यान दिनुपर्ने आयो, पहिला बाउ बाजेले ज्यान दिनुभयो, रगत बगाउनु भयो, अझै पनि त्यसको परिणाम आएन। अब छोरा र छोरी त परे जाओस्, नाता र नातिनाले पनि, पनातिले पनि, अब पनातिनीहरूले पनि यहाँ बलिदान दिनुपर्ने नेपालको परिस्थिति यस्तो आइसक्यो। यो किन यस्तो भयो? नेपाल कहाँनिर चुक्यो? यो हेर्न जरुरी छ। किनभने एउटा राष्ट्रिय परिवर्तन पार्टीले यही भन्छ, सबैभन्दा मूलभूत कुरा के हो भने जहाँ अमेरिका जसरी बन्यो, चाइना जसरी बन्यो, रसिया जसरी बन्यो, वा युरोप कन्ट्री वा अन्य विकसित मुलुक जसरी बन्यो, त्यो देशमा जुन बेलामा आन्दोलन भयो, शहीदहरू भए, घाइतेहरू भए, जब संविधान बनाइयो, जब अमेरिका बनाउनलाई एउटा असल र एउटा वैज्ञानिक संविधान बनाउन थालियो, त्यतिखेर जहिले पनि शहीद र घाइतेहरूलाई स्मरण गरेर, शहीद र घाइतेहरूको मर्मलाई टेकेर त्यो संविधान लेखियो। अमेरिकामा होस् वा चाइनामा होस्, रसियामा होस् वा भियतनाममा होस्, जुनसुकै देशमा होस्, शहीद र घाइतेहरूको उहाँहरूको मर्म र भावनालाई टेकेर संविधान लेखन भएको। तर यहाँ त के छ? यहाँ त आफ्नो मन परितन्त्र संविधानको लेखन छ। आफूलाई जे मन पर्यो त्यही लेख्ने, आफूलाई जहाँ सजिलो छ त्यही लेख्ने। संविधान शहीदहरूको मर्ममा हुनुपर्छ, संविधान घाइतेहरूको मर्ममा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। जुन संविधान जनताको हितमा छैन त्यो संविधान जनताको संविधान होइन। जुन संविधानलाई जनताले मात्रै मान्नुपर्छ, तर जनतालाई मान्ने खालको वा भनौँ जनतालाई हित हुने खालको संविधान हुँदैन भने त्यो संविधान खोक्रो हुन्छ। त्यसकारणले हाम्रो देश नेपालमा जहिले पनि शहीद धर्मभक्त माथेमादेखि वा भनौँ त्योभन्दा अगाडिका हाम्रा वीर गोर्खालीहरूका पालादेखिको र अहिलेसम्मको हेरौँ, हाम्रा ती शहीद र घाइतेहरूलाई अपमान गरिएको देश हो यो। त्यसकारणले कहिलेकाहीँ भन्न मन लाग्छ, सतीले सरापेको देश नेपाल भन्छ सबैले, सतीले सरापेको देश भन्छ, तर म भन्छु होइन, सतीले सरापेको देश होइन नेपाल, शहीदले सरापेको देश हो नेपाल। सतीले सरापेको देश होइन, शहीदले सरापेको देश हो नेपाल। अब अन्त्य अन्त्यतिर म आउँदैछु। अरू कोहीसँग मिल्दा भइहाल्थ्यो त, फल्ना पार्टी ढिस्काना पार्टीहरूसँग मिलेर जाँदा भइहाल्थ्यो। हो हजुर, हामी मिल्न सक्छौँ। अझै पनि वार्ताको ढोका बन्द भइसकेको छैन, अझै पनि हाम्रो संवादको ढोका बन्द भइसकेको छैन, अझै पनि हामी संवादमै छौँ। जुनसुकै पार्टी किन नहुन्, चाहे ती पुराना होस् चाहे ती नयाँ हुन्, हामी संवादको बाटो जहिले पनि उघार्छौँ। राष्ट्रिय परिवर्तन पार्टीको संवादको ढोका जहिले पनि खुल्ला छ। रातको 12 बजी किन नहोस्, रातको 1 बजी किन नहोस्, जहिले पनि वार्ताको ढोका खुल्ला छ। हामी कहिले पनि हामी मात्र एक्लै जान्छौँ वा हामी मात्र एक्लै विजय हुन्छौँ वा हामी विजय रथमा हिँड्ने हामी राष्ट्रिय परिवर्तन पार्टी भनेर घोषणा गरेका छैनौँ। तर यति कुरा के हो भने कसैलाई मकै मन पर्ला, कसैलाई कोदो मन पर्ला, कसैलाई चाहिँ भनौँ चना मन पर्ला, तर कुन चाहिँ पार्टीले चना बोक्ला, कुन चाहिँ पार्टीले तामा बोक्ला, कुन चाहिँ पार्टीले मकै बोक्ला, कुन चाहिँ पार्टीले कोदो बोक्ला, तर कसैलाई त आलु मन परेको त हुन सक्छ नि त। त्यो आलु चाहिँ किन सम्बोधन हुँदैन त? त्यसो हो भने आलु पनि सम्बोधन भएको हो भने पो त्यो पार्टीमा हामी सर्लक्कै छिरेर जाँदा भइगयो। तर एउटा छुटेको विषय शहीद र घाइतेहरू छुटेको विषय, अन्य केही मुद्दाहरू छन्, हाम्रा राष्ट्रिय परिवर्तन पार्टीका एजेन्डाहरू छन्। त्यो एजेन्डा नमिलेसम्म कसरी हामी सर्लक्क अरूमा जाने? कसैले कसैलाई देवत्वकरण गरिरहेको पनि हामीले बुझ्छौँ। एउटा अध्यक्ष वा भनौँ कुनै पार्टीको एउटा अध्यक्षलाई हामी देवत्वकरण गर्छौँ। जुनसुकै पार्टी भनौँ, चाहे त्यो नयाँ होस् वा पुरानो, पुरानोसँग त आश रहेन भन्छन् नेपाली जनताले, तर नयाँसँग पनि के हो के हो कहिलेकाहीँ भर नै लाग्दैन। किन भन्नुहोस् न, मान्छे पो नयाँ छ त पार्टीमा जस्तो लाग्छ, तर बेहोरा त पुरानै छ, शैली त पुरानै छ जसको पनि। मै मात्र जान्ने, मै मात्र बाठो, मेरै भिजन मात्रै सही, अर्काको सबै गलत, यस्तो परिपाटीले देश चल्छ? आजसम्मको परम्परा त्यही भयो नेपालको, जहाँनिर राणा शासनलाई ढालेदेखि आज 82 सालको जेनजी विद्रोहसम्म एउटा पार्टीले अर्को पार्टीलाई निषेध गर्ने परम्परा, आफू मात्रै ठुलो हुने परम्परा। यही कारणले गर्दा हाम्रो देशको हालत यो भयो। अब के फेरि त्यही गल्ती जेनजी विद्रोह पश्चात त्यसै गर्ने कि नगर्ने? त्यसो हो भने राष्ट्रिय परिवर्तन पार्टीको घोषणापत्र राम्रो पढ्नु भयो भने त्यहाँनिर छ, हामी निषेधको राजनीति कसैलाई गर्दैनौँ, हामी एकले अर्कालाई निषेध गर्दैनौँ, एकले अर्कालाई नराम्रो भन्दैनौँ। आज ग्लोबलाइजेसनको समय छ, पुँजीवाद भनौँ काङ्ग्रेसीहरू, पुँजीवादले साम्यवाद वा समाजवाद भनौँ, अहिले समाजवादलाई पुँजीवादले जितेर जित्न सक्ने स्थिति छैन अबको देश विश्वमा। र साम्यवाद वा भनौँ समाजवादीहरूले पनि पुँजीवादलाई यो संसारबाट ध्वस्त पार्न सक्ने छैन। यहाँनिर कम्युनिस्ट र क्यापिटलिस्ट एउटा मात्रै यो संसारमा रहन्छ भन्ने दिन गइसक्यो। अब संसार कति पो रहन्छ होला र नासाले भन्छ अब यति धेरै आणविक हात हतियार छ यो दुनियाँमा कि आकाशबाट लगभग 2-4 चोटि बम एकमुष्ट रूपमा हाइड्रोजन, हिलियम, एटम बम, परमाणु जेसुकै होस् त्यो बम यहाँनिर खसाइयो भने पृथ्वी ध्वस्त हुन्छ। एकजना कोही चाहिँ निरङ्कुश शासक जन्मियो भने एउटाले मिसाइल मात्र छेडिदियोस् त, आणविक, त्यो पनि फेरि सामान्य यो मिसाइल होइन, आणविक हतियार हाइड्रोजन बम छेडिदियोस्। जसरी हिरोसिमा र नागासाकीमा बम पड्किएदेखि त्यहाँ एउटा झार उम्रिन त कठिन छ भने त्योभन्दा हजार गुणा पावरफुल बमहरू, the bomb of father, the father of the बमहरू, mother बमहरू आइसकेको छ। त्यति खतरनाक बमहरू छ भने अब धरती कति पो रहन्छ होला। अनि एउटा विश्वले अर्को विश्व, एउटा राष्ट्रले अर्को राष्ट्रलाई जित्छु, एउटा जातिले अर्को जातिलाई, एउटा धर्मले अर्को धर्मलाई, वा एउटा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई, एउटा दर्शन एउटा वादले अर्को वादलाई जित्न सक्छ? सक्दैन। यहाँनिर अब वादहरू धेरै जन्मिसक्यो, वाद जन्माइराख्नु पर्दैन। यहाँनिर वाद जन्माइराख्नु पर्दैन। पुँजीवाद, साम्यवाद, फल्नावाद, ढिस्कानावाद, फलानुवाद, यो वाद जन्माइरहनु पर्दैन। त्यो पनि अहङ्कारवाद हो। एउटै मात्र वाद हो। अब आउनुपर्ने चाहिँ भाइचारा हो, मेलमिलाप हो, सबै एक ठाउँमा आउनुपर्छ। मै जान्ने भन्ने वाद चाहिँदैन यो धरतीलाई। अब यो देशलाई मेरै मात्रै वाद ठुलो भन्ने वाद अब यो माटोलाई चाहिएको होइन। यो माटोलाई, नेपाललाई सबै जाति, सबै धर्म, सबै वंश, सबै राष्ट्र, सबै चाहिँ राजनैतिक पार्टीहरूलाई पनि एक ठाउँमा ल्याएर एक ठाउँमा ल्याउने खालको चाहिँ अब एउटा चाहिएको छ सिद्धान्त वा दर्शन। त्यो राष्ट्रिय परिवर्तन पार्टीको एजेन्डा नै त्यति हो। त्यसकारणले अब वादहरूको पछाडि होइन, बस सामान्य कुरा, मेलमिलाप यति त चाहिएको छ नेपाली जनतालाई। सबैजना शान्तिले बाँच्न पाउनु परेको छ, हो कि होइन? किन ठुल्ठुला वादको कुरा गर्ने यो देशमा? वाद धेरै आइसक्यो। म लागु औषध अन्तमा यति नै भनेर म बिदा हुन्छु। लागु औषध दुर्व्यसनी वा भनौँ लागु औषध दुर्व्यसनको एउटा सामाजिक अभियन्ताको रूपमा म अगाडि बढिरहेको व्यक्ति पनि हुँ। धरानमा 2064 सालदेखि यो अभियान हामीले चाल्दै आइरहेका थियौँ। बीचकाल खण्डमा अलिकति हामी ग्यापिङ रह्यौँ कारणवश, तर पछिल्लो चरणमा हामीले लागु औषध दुर्व्यसनको लागि काम गर्दै गरेको मान्छे हो। हेर्नुहोस्, आजसम्म राजनैतिक मुद्दामा लागु औषधलाई सामान्य एउटा कार्यक्रमको रूपमा मात्रै बनाइएको छ, तर राष्ट्रिय परिवर्तन पार्टीले मूलभूत एजेन्डाको रूपमा यसलाई पनि अगाडि सारेको छ। आकाशमा उडेको छोरा बाकाशमा फर्केर आउँदा चित्त दुख्छ होला आमा बाउलाई। आकाशमा उडेको छोरा बेरोजगारी भएर रोजगारको सिलसिलामा परदेश जाँदै गर्दा आकाशमा उडेको छोरा जब छोरी जब नेपालमा आउँदा बाकसमा फर्केर आउँदा आमा बाबा धुरु धुरु आफन्त धुरु धुरु रुनुहुन्छ होला। तर मेरो एउटा चाहिँ नि हजुरलाई स्मरण गरौँ, मेरो पनि घरमा एक दिन मेरो आमाले के भन्नुहुन्थ्यो, त सुध्रिन्छस् भने तेरो बिस्तारामा नै, त सुतेकै कोठामा, तेरै कोठामा म तँलाई खानेकुरा ल्याइदिन्छु, त केही नगर, बस घरमा बस, बाहिर नजा, कोठामै बस, ठिक छ, तँलाई जे जे मनपर्छ त्यही गर, तर नबिग्रे छोरा भन्नुहुन्थ्यो। त्यतिखेर बेरोजगारीको चिन्ता कहाँ गयो? त्यतिखेर पैसा कमाएन मेरो छोराले भन्ने चिन्ता कहाँ गयो? त्योभन्दा ठुलो, बेरोजगारी भन्दा ठुलो यो देशमा कुनै पनि पीडा छ भने एउटा जिउँदो लास जस्तो बन्ने लागु औषध दुर्व्यसनीको जिन्दगी हो आमा बाबा। त्यो जिन्दगीबाट हुर्केर आएको मान्छे हो म राष्ट्रिय परिवर्तन पार्टीमा। सायद आजसम्म खालि देशको कुरा गर्ने, अरू के के कुरा गर्दा मात्रै राजनीति हुन्छ जस्तो लाग्छ। होइन, राष्ट्रिय परिवर्तन पार्टीमा म त्यसै आएको छुइनँ। राष्ट्रिय परिवर्तन पार्टीले साँच्चै देश बनाउनको लागि, साँच्चै समाज सुधार्नको लागि आएको छ र त्यसमा लागु औषध दुर्व्यसनलाई पनि न्यूनीकरण गर्नको लागि हामी आउनेछौँ, हामी अगाडि बढ्दैछौँ, हामी यो मुद्दा लिएर अगाडि बढ्छौँ। आमा बाबा, आज यो भन्न समय छैन किन धेरै अतिथिज्यूहरू हुनुहुन्छ। आगामी आउने दिनमा यो विषयलाई पनि उठान म गर्नेछु, त्यतिखेर फेरि पनि हामी जुटौँला। आजलाई यति नै म भन्छु, राष्ट्रिय परिवर्तन पार्टी यो त्यत्तिकै भुल्के पानी जस्तो आएको होइन, यो ठुलो रगतको आलमा टेकेर बनेको पार्टी भएकोले यसको मर्म छ। यसको हेर्दाखेरि आलाकाँचा युवाहरू छन्, तर त्यसरी नसोच्नु होला, यहाँभित्र एउटा भावना छ। एउटा आमा र एउटा बाउले छोराछोरीलाई बोल्न नसक्दा, आमा र बाबाले बोल्न नसक्दा, भावना पोख्न नसक्दा, आमा र बाबाको भावना छैन भन्नु हुँदैन छोराछोरीले, किनभने बोलेर कहिलेसम्म सकिन्छ र, पुग्दैन। त्यस्तै राष्ट्रिय परिवर्तन पार्टीको भावना धेरै छ। आज यहाँनिर एक घन्टा बोलेर के हुन्छ र, सकिँदैन, जोग लाग्छ, तर हाम्रोमा भावना छ, देश बदल्ने हुटुटी छ। त्यो देश बदल्ने हुटुटीको लागि राष्ट्रिय परिवर्तन पार्टीलाई बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई साथ दिनुहोस् भन्ने यही यहाँनिर हजुरलाई अनुरोध गर्दै अबबाट यहाँबाट म ओझेलिन्छु। जय मातृभूमि, जय परिवर्तन।